बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कार्यक्रम कृषि यान्त्रिकरणबाट तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। हामी कार्यक्रम कृषि यान्त्रिकरणमा विभिन्न नयाँ नयाँ प्रविधिका साथसाथै खेती प्रविधिका बारेमा पनि यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। आज हामी यहाँहरूलाई चाहिँ घिरौला खेती प्रविधिको बारेमा रहेर जानकारी गराउनेछौँ। हामीलाई जानकारी गराउँदै हुनुहुन्छ पुष्कर आचार्य, कृषि प्राविधिक हुनुहुन्छ उहाँ। उहाँले हामीलाई आज जानकारी गराउँदै हुनुहुन्छ। जस्तो आज हामी चाहिँ घिरौला खेती प्रविधिको बारेमा कुराकानी गर्नेछौँ। हामीले देखेका छौँ यहाँ वरिपरि सबै टन्नै घिरौलाहरू फलिरहेका छन्।
हजुर,
घिरौला चाहिँ यो मौसमी हो कि बेमौसमी तरकारीमा पर्छ?
यो मौसमी तरकारी खेती नै हो मध्य पहाडी क्षेत्रको लागि। र यो घिरौँला चाहिँ भनौँ न मौसमी त अहिले यो बर्खामा रोपेको घिरौँलाहरू चाहिँ हाम्रो मौसमी तरकारी खेती अन्तर्गत नै हो।
जस्तो यो घिरौलाको महत्त्वहरू, यसका विशेषताहरू के छन् होला, यसलाई रोप्दाखेरि किसानहरूले के के कुरामा ध्यान पुर्याउनुपर्छ, कतिखेर रोप्नुपर्छ लगायतका यहाँले चाहिँ आज जानकारी दिन सक्नुहुन्छ।
विशेषतया घिरौँलाहरू चाहिँ हामीले चैतबाट चाहिँ हामीले यसलाई रोप्न सुरु गर्छौँ, यदि सिँचाइको अवस्थाहरू छ भनेदेखि, नत्र भने सिँचाइहरू पर्याप्त मात्रामा सिँचाइ नभइकन यसले उत्पादन दिँदैन। र यो घिरौँलाहरू हामीले पहिला चाहिँ थैलामा बिरुवाहरू उमार्यौँ र उमारिसकेपछि घिरौँला रोप्ने ठाउँमा चाहिँ जस्तो हामीले खाडल खन्छौँ, जहाँ जहाँ घिरौँला रोप्ने हो त्यहाँ 3 फिट गोलाइ 2 फिट जति गहिराइको खाडल खन्छौँ र एउटा खाडल बराबर हामीले 10 केजी जति कम्पोस्ट मल अनि त्यसै गरी रासायनिक मलहरू यदि हामीले भनौँ न अर्ग्यानिक बाहेकको अरू गर्छौँ भने रासायनिक मलकोलाई पनि हामीले प्रयोग गर्न सक्छौँ, बायोब्याक्टेरियल फर्टिलाइजर मलहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। र त्यो मल माटोहरू मिलाएर चाहिँ जब हामीले खाडलहरू पुर्छौँ, खाडलहरू पुर्दाखेरि घोप्ट्याएको थाल जस्तो गरेर हामीले पुर्नुपर्छ, पानी नजम्ने गरेर। अनि त्यसपछि घिरौँलाका बिरुवाहरू 4 देखि 6 पातका बिरुवाहरू भएपछि हामीले ल्याएर बिरुवाहरू सार्छौँ र लहरा जान थालिसके पनि हामीले त्यसलाई थाँक्रोको व्यवस्थाहरू गर्नुपर्छ। र यसको चाहिँ भनौँ न यदि हामीले चाहिँ राम्रोसँग थाँक्रो व्यवस्थापन गर्न सकेनौँ भने यसको उत्पादन लिन सक्दैनौँ।
जस्तो कि यहाँ देखिरहेको छ यसरी थाँक्रो हालिएको छ, यो यसरी थाँक्रो हाल्दाखेरि चाहिँ के चाहिँ फाइदा दिन्छ, के चाहिँ सजिलो हुन्छ?
यो चाहिँ जस्तो 68 सालमा बनेको यो गोलभेडा रोप्नलाई बनाएको घरहरू हो र यसका भाटाहरू प्लास्टिकहरू थामेर गोलभेडाको लागि त्यति उपयुक्त भएन र हामीले यहाँभित्र घिरौँलाहरू लगायौँ र यो 5 मिटर चौडाइ 20 मिटर लम्बाइको घर छ र यो घरभित्र हाम्रो 14वटा बोट चाहिँ घिरौँलाहरू छ। त्यो 14वटा बोट घिरौँलाले चाहिँ राम्रो भाउ पाउने बेलाको गोलभेडाको भन्दा यसले बढी चाहिँ आम्दानी दिएको छ र यो घरबाट हामीले 2 वर्ष हामीले चाहिँ घिरौँला खेती गरेर आम्दानी लिएर अनि त्यसपछि मात्रै हामीले यसलाई भत्काएर चाहिँ यसको विसर्जनहरू गर्छौँ, नत्र भने टाँडहरू बनाउनु पर्ने अवस्थाहरू हुन्छ। र अहिले चाहिँ यही प्लास्टिक घर नै यो घिरौँलाको लागि चाहिँ टाँडको रूपमा चाहिँ भएको छ।
जस्तो घिरौला खेती गर्दाखेरि चाहिँ के कस्ता समस्याहरू, चुनौतीहरू आउँछन् होला?
घिरौँला खेतीको मेन समस्या भनेको सुरुको अवस्थामा किराहरू, लाई किराहरूले चाहिँ यसको मुन्टाहरूलाई नोक्सान गर्छ र पछि लहराहरूको वृद्धि विकास भए फल उत्पादन लगाइसकेपछि चाहिँ फल कुहाउने औँसाहरूले बढी चाहिँ यसलाई नोक्सान गर्छ र फल कुहाउने औँसाहरूको लागि चाहिँ फ्युरामेन ट्र्याप चाहिँ हामीले पासोहरू एक रोपनीमा चारवटाको दरले पासोहरू झुन्डाएपछि अरू बालीको तुलनामा उत्पादन लागत यसमा कम छ। एक रोपनीमा हामीले यहाँ चाहिँ यदि फर्सी अथवा भनौँ न के अरे काउली बन्दाहरू लगाउनु परेको भए 1600देखि 2000 बोट लगाउनु पर्थ्यो। रामतोरियामै रोपेको भए पनि धेरै बोटहरू हुन्थ्यो र यसमा चाहिँ खर्च उत्पादन लागतहरू कम छ र 200 बोट एक रोपनीमा बढीमा 200 बोट जान्छ। त्यो 200 बोटहरूलाई स्याहार सम्हार गर्नु पनि सजिलो भयो। यदि थाँक्रो व्यवस्थापन गऱ्यो भने लामो समयसम्म बाली दिन्छ। त्यो यो बाली जेठबाट उत्पादन जेठ वैशाखबाट भनौँ न हामीले चैतमा रोप्यौँ भने जेठ असारबाट उत्पादन भएको यो चाहिँ करिब करिब तुसारो पर्नु अगाडि कार्तिकसम्म यसले उत्पादन दिन्छ घिरौँलाले। जति पछिको घिरौँलाहरू हो त्यति स्वादिष्टहरू हुँदै आउँछ। लामो समयसम्म फल उत्पादन दिने भएको हुनाले अरू तरकारीको दाँजोमा उत्पादन लागत कम छ र पैसा पनि यसको राम्रो छ।
जस्तो कि व्यावसायिक रूपमा किसानहरूले घिरौला खेती गर्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यसको बजारको सम्भावना कस्तो छ अथवा यसको उत्पादन कस्तो छ, बजार मूल्य राम्रो छ भन्नुभयो, के सल्लाह सुझाव दिन चाहनुहुन्छ यदि व्यावसायिक गर्ने किसानहरूलाई?
जस्तो विशेषतया सरबजारको नजिक बसेको हामी काँठ क्षेत्रको मान्छेहरूलाई चाहिँ लहरे तरकारी बालीहरू चाहिँ एउटा वरदानको रूपमा हुनसक्छ, किनभने जग्गा एउटा कम छ। अर्को कुरा हामीसँग प्रशस्त मात्रामा थाँक्रो दिने कुराहरू छ।
होइन, जस्तो घोचाहरू, निगालाहरू, बाँसहरू अनि ससाना काठहरू थुप्रै छ भने यदि लहरे तरकारी वा बालीहरू लगायौँ भने व्यावसायिक फार्मले लहरे तरकारी खेतीहरू गर्न सक्दैन। किन त भन्दाखेरि थाक्रोको उसले गर्दाखेरि उत्पादन लागतहरू बढी हुन जान्छ र हामीसँग चाहिँ थाक्रो किन्न नपर्ने भएको हुनाले हामीलाई सस्तो पर्छ र व्यावसायिक अनि लामो समयसम्म उत्पादन दिन्छ। त्यस कारणले चाहिँ व्यावसायिक रूपमा हामी चाहिँ यो घिरौँला, लौका, काँक्रो, करेला यी बालीहरूमा गयौँ भनेदेखि चाहिँ लामो समयसम्म उत्पादन लिएर प्रशस्त मात्रामा हामीले चाहिँ आय आर्जन गर्न सक्छौँ र व्यावसायिक फर्महरूले लामो समयसम्म घिरौँला खेतीहरू गरेर यो खर्च उनीहरूको बढी पर्न जान्छ। व्यावसायिक फर्महरूले घिरौँलामा त्यति आकर्षण भएको देखिँदैन।
जस्तो कि घिरौला खेती गर्दाखेरि चाहिँ किसानहरूले कस्तो जातहरूको चाहिँ छनौट गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ होला?
यो सबभन्दा महत्त्वपूर्ण चाहिँ कुराहरू हो। जस्तो जातहरू अहिले विशेषतया हाम्रो आफ्नै जातहरू थियो, कान्तिपुरे घिरौँला कान्तिपुरे, अनि त्यसै गरी घिरौँला ज्यापु यो हाम्रो ऊ भयो, अनि त्यसै गरी पुसा चिल्लो हाम्रो एउटा घिरौँलाको जातहरू थियो जुन आँखलै पछिहरू फल्थ्यो, ससाना घिरौँलाहरू। यी हाम्रा लोकल जातहरू बिस्तारै मासिएर गए। अझै पनि हाम्रो ज्यापु घिरौँला र कान्तिपुरी घिरौँलाहरू विदेशी घिरौँलाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छन् र यो अहिले चाहिँ नारायणी भन्ने जातको घिरौँलाहरू बढी चल्ती छ, चलन चल्ती छ, किनभने मोटो हुन्जेलसम्म पनि फोक्सिँदैन र यो चाहिँ नारायणी जातको घिरौँलाहरू नै अहिले किसानहरूले बढी लगाएको पाइन्छ।
जस्तो यो नारायणी जातको घिरौला चाहिँ राम्रो छ, कहाँ कहाँको किसानले अथवा हाम्रो त हिमाल पहाड तराई धेरै भौगोलिक विविधता छ, कहाँ कहाँको किसानले चाहिँ यो लगाउन सक्नुहुन्छ त?
विशेषतः यो गाउँघर सबै पहाडी क्षेत्र हाम्रा लोकल घिरौँलाहरू नै बढी छन्। विशेषतः जसले व्यावसायिकहरू गर्नुभएको छ, जसले बेच्नको लागि खेती गर्नुभएको छ, उहाँहरूले चाहिँ अलिकति के कान्तिपुरे के नारायणीमा चाहिँ बढी गर्नुभएको छ। त्यसै गरी नागा भन्ने छ, पाटे घिरौँलाहरूको अर्को छुट्टै जातहरू पनि छ, त्योभन्दा पनि यी जातहरू चाहिँ बढी बजारमा लोकप्रिय छन्। नारायण र कान्तिपुरे नै लोकप्रिय छन्, ज्यापु यी तिनवटा जात चाहिँ बजारमा लोकप्रिय छन् र 1 केजी घिरौँलाको अहिले पनि 50 देखि 80 रुपियाँ पर्छ र चाहिँ तिनवटा घिरौँला हाल्दाखेरि 1 केजी पुगिहाल्छ। राम्रो आम्दानीको स्रोत छ घिरौँला।
दर्शकवृन्द, यहाँहरूले आज हेरिहाल्नुभयो, आज हामीले कार्यक्रम कृषि यान्त्रिकरणमा खेती प्रविधिको बारेमा रहेर यहाँहरूलाई जानकारी गरायौँ। विशेष गरेर यो जुन चाहिँ घिरौला खेतीको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यहाँहरूलाई कार्यक्रम कृषि यान्त्रिकरण कस्तो लागिरहेको छ, यहाँहरूले चाहिँ सल्लाह सुझाव पठाउन सक्नुहुनेछ भन्दै म सुबिना कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।